ल हेर्नुहोस् है, हामी दसैँ मान्न जाँदैछौँ।
भेडाहरू एक दुईवटा गाडीमा कोच्ने हो कि दाइ?
यो भाइ यो कोच्न त कोच्नु हुन्छ, त्यो भेडाको मासु खासै त्यस्तो मिठो हुँदैन, खसी भए त कोच्नु हुन्थ्यो। यहाँ फेरि आफ्नै लुगा बढी भएर कहाँ कोच्नु जस्तो भएको छ होइन, त्यस कारणले अब यो भेडा कोच्ने कुरा चाहिँ नगर्नु।
होइन, म 100मै छु। तिम्रो आँखा त म ड्राइभर सिटमा बसेको छु, तिम्रो आँखा पुगिहाल्ने मैले।
घाम लागेर जस अहिले लास्टमा चाहिँ राम्रो आएको छ भन्ने हामीलाई लागिरहेछ।
कस्तो राम्रो लाग्यो।
दसैँ मान्न जाँदैछौँ सम्पूर्ण परिवार। अब हाम्रो कार्यक्रम चाहिँ अब गएर टिकाटालो गर्ने, त्यसपछि अब हामीले एउटा घर लिएको छ वानाकामा दुई रातको लागि। घरपेटी के अरे साउनी हामीलाई कुरेर बसिरहनु भएको छ।
घरबेटी नानी हो।
हामी आज घरपेटी साउनीसँग पनि हजुर सानो गफ गर्नेछौँ। अब यो चाहिँ घरपेटी साउनीले अब हामीलाई के के व्यवस्था गरेको छ, अब सिरो कोच्याउनेहरू अब के के छ होइन। अब आज घरपेटी साउनीसँग पनि एउटा हाम्रो सानो कुरा हुन्छ।
अर्काको देशमा लैलै सम्झनाको नि मैलै।
रमाइलो छ सबैतिर। हाम्रो नेपालदेखि आउनुभएको आदरणीय बुवा हुनुहुन्छ यहाँनिर, विपिनको बुवा, जस हाम्रो सबै नेपाली दाजुभाइ होइन, जस क्राइसिसबाट यहाँनिर दसैँ मान्न जुर्या रहेछ कि है,
ह्याप्पी दसैँ भन्नु।
ह्याप्पी दसैँ होइन,
हो कि होइन?
अनि हो, धेरै ठिक छ।
happy Dashain to all the fans.
अनि अहिले यहाँ पुरा अब हाम्रो यहाँनिर पुरा अहिले तास जम्छ होइन,
मजाले तास जम्छ टक्क। यस टिपिकल दसैँ मनाउनेवाला छौँ हामी।
होस्ट चाहिँ हाम्रो उहाँ हुनुहुन्छ, होस्ट हाम्रो।
होस्ट भन्नाले होस्ट हामी सबै नेपाली हो।
सबै नेपाली दाजुभाइ।
तर सबै नेपालीलाई होस्ट चाहिँ हाम्रो
भेन्यू चाहिँ यो घर भन्नु।
मेन होस्ट भेन्यूको मालिक।
यहाँ बुवा छोराको यहाँ पैसा लेनदेन कारबार चलिरहेछ यहाँनिर। हेर्दै हेर्नु तपाईँ हेर्दै ब्रेकिङ न्युज पुरै। छोरो अब यो बोकेर कहाँ पुग्ने होला अब?
खै जे गरेर ल्याऊ।
होइन, केटाकेटी त धेरै चलाक हुँदो रहेछ नि त,
विष्णु भगवान्लाई
साह्रै चलाक हुँदो रहेछ। बुवा डलर दिएपछि त पुरा मक्ख।
सजाउनलाई आफ्नै त्यो संसार। खुसीले सारा भर्यो नि संसार। उता होलान् रातै ती निधार। वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार।
को देशमा लैलै सम्झनाको नि मैलाई, सयपत्री फुलेको आँगन रातो अक्षता जमरा लगाई, यता मेरो आँसुको धारा उता होलान् रातै तिनी धारा। उता होलान् रातै तिनी धारा। सुपारी माला यो दाइलाई बाटोभरि आँखा ती फैलाई बस्दै होली मेरी बहिनी, दाजु आउने दिनहरू गन्दै, यसपालि पक्कै आउँछु म बहिनी सजाउनलाई आफ्नै त्यो संसार। सजाउनलाई आफ्नै त्यो संसार।